नमस्कार सबैलाई। र आज चाहिँ भने हामी एउटा सानो अपडेट लिएर आउँदैछौँ र के हो त्यो के हो भन्दाखेरि तपाईँको तल जुन चाहिँ अजय एडवर्डज्यूले जुन बनाउनु भएको छ नि बालुवास भन्ने जग्गामा चाहिँ हामी जाँदैछौँ। र अहिले चाहिँ भने हामी तल एउटा हावाघरमा आइरहेको छौँ। त्यो हावाघरबाट चाहिँ हामी यो हावाघरमा आइरहेको छौँ र हावाघरबाट चाहिँ हामी यता दाहिनेपट्टि जाने हो। यता तपाईँको देब्रेपट्टि जानुभयो भने चाहिँ यता फ्याक्ट्रीपट्टि जान्छ यो बाटो चाहिँ, किनभने म अलरेडी पहिला पनि आइसकेको, तर अहिले चाहिँ निकै वर्ष बादमा यहाँनिर आइपुगेँ आज र तपाईँहरूलाई अपडेट लिएर आउनेछु है त, हेर्दै गर्नुहोला। ओके, तपाईँहरूले देख्नुहुँदै होला नि मेरो पछाडि यहाँनिर जुन यो ग्रान्ड ओपनिङ तिन पुल बालुवास भनेर यो चाहिँ अस्ति नै भइसक्यो कि, तर हामी चाहिँ अस्ति अब समयले गर्दा अब कामले गर्दा आउनु पाए भाइ, हेर्दै गर्नुहोला, तपाईँहरूलाई भिडियोमा लिएर आउनेछु तलको पनि। अब चाहिँ भने अब मामा भाने छिमेकी बालुवास साथीभाइ तपाईँहरूलाई भन्नुपर्दाखेरि अझै यताबाट हिँड्दैन लागे अब ओह्रालो, तपाईँहरू पनि हेर्दै गर्नु होला है। बाटो चाहिँ अलिक उयो नै रहेछ, न्यारो रहेछ एकदमै। अहिले चाहिँ भने हामी एउटा उसमा गाउँमा आइसक्यो। यो गाउँ चाहिँ अब यहाँनिर तपाईँलाई भन्नुपर्दा एकदमै बाक्लो गाउँ रहेछ। जरुर ग्राम। तपाईँहरूलाई बाटोको अपडेट दिनुपर्दा चाहिँ बाटो चाहिँ एकदमै न्यारो छ, हेर्नुहोस् है, एकदमै न्यारो छ है बाटो। आमा हाम्रो सुभाष दाको गाडी नि यहाँ रहेछ। र साथीभाइ हो, तपाईँहरूलाई आज चाहिँ भने हामी यहाँनिर बालुवासको ब्रिजको यो अपडेट पनि तपाईँहरूले हेर्नु पाउनुहुन्छ आज। हेर्नुहोस् है मेरो भिडियोमा देख्नुभयो होला नि तपाईँहरूले होइन। अब त्यहाँ गएर चढ्नेछु, के छ कसो छ त्यहाँ गएर बुझ्नेछु। देख्नु होला तपाईँहरूले आमामा गाडी। अब यहाँ अहिले त अब सुक्खा मौसममा चाहिँ आइहाल्छ हो। ल त साथीभाइ, आज हामी यहाँ पनि आइपुग्यौँ बालुवासको ब्रिजमा। स्काई वाक हेर्नेछौँ, इन्जोय गर्नेछौँ, तपाईँहरू पनि हेर्नुहोला। अहिले चाहिँ भने म नर्मलमै हिँड्दैछु। तपाईँको यहाँबाट चाहिँ अब यो चाहिँ यहाँबाट चाहिँ सुरु भयो तपाईँको ग्लास। अब यो देख्नुहुन्छ होला नि, तपाईँहरूलाई अझै देखाउँछु है, हेर्नु होला। सबै मान्छेहरू डराउँछ, तर मलाई चाहिँ डर लाग्दैन यसको, केही चाहिँ लाग्दैन। हेर्नुहोस् है, यहाँ तल पानी देखिरहेको छु यहाँ होइन, तपाईँहरूले पनि देख्नुहुँदै होला होइन पानी बालुवास। लौ त साथीभाइ हो, तपाईँहरूलाई बालुवासको अपडेट आज लिएर आएँ।
के कसो लाग्यो हेरेर तपाईँहरूले कमेन्ट गरिदिनु होला। र तपाईँहरूले हेर्नु त तपाईँहरूले अलरेडी हेरिसक्नुभयो, कतिजनाले पोस्ट गरिसक्यो, कतिजनाले युट्युब बनाइसक्यो, कतिजनाले न्युजमा हालिसक्यो हो, सबै हेर्नुभयो तपाईँहरूले। तर अब मेरो चाहिँ हेर्नु भएको थिएन, मेरो के कसो लाग्यो त्यो चाहिँ अपडेट गरिदिनु होला। ओके, आज चाहिँ हामी फाइनली आउने चान्स पाएँ, त्यसले गर्दाखेरि आएँ। र अहिले भन्नुपर्दा यो यतातिर पनि अर्को पनि ब्रिज चाहिँ अब यहाँनिर पिलर चाहिँ रहेछ यहाँनिर। बलबासको घुमाइ पनि भयो है। अब चाहिँ हामी निक्लिँदैछौँ यहाँबाट। मजाले बनाएको रहेछ, दामी रहेछ। यो नयाँ पुल पनि राम्रो छ। ल सुब्राज दा लाग्यो ल।
ए ओके बसन्त।
ल दामी मिठो खाना खिलायौँ हो हामीले, मजा आयो कि। फेरि आउँछु ल हामी सबैजना, ल फेरि आउँछु।
आउँदै गर्नु ल, यसो अब टुरिस्टहरू ल्याएर आउनुपर्छ हाम्रोतिर।
ल ल ल, ओके ओके ओके। आज चाहिँ भने हामी पनि नयाँ ब्रिजमा हिँड्दैछौँ। ए सिमेन्टेड ब्रिज यहाँको मजाको बनाएको रहेछ। स्काई वकमा पनि चढ्यो यहाँनिर माथि तपाईँहरूले देख्न सक्नुहुन्छ। ए लौ त साथीभाइ हो, आज बलबासको स्काई वक पनि मजाले घुमाइ पनि भयो, ब्रिजमा पनि गइ भयो। र यहाँ पारी अब नेक्स्ट टाइम चाहिँ स्विमिङ पुलहरू हुँदो रहेछ वहाँनिर, यहाँतिर। अब नेक्स्ट टाइम चाहिँ स्विमिङ गर्न आउनेछौँ। र अहिले चाहिँ भन्नुपर्दा हामी यो उकालो जानेछौँ। यो उकालो चाहिँ बाटो अप्ठ्यारोले गर्दाखेरि अहिले चाहिँ भने म चाहिँ अलिकति हिँडेर जान्छु, किनभने यहाँ अलिक अफरोड रहेछ, त्यसले गर्दा अलिक माथि गएर चढ्नेछु साथीभाइ हो। र यो बाटो चाहिँ कहाँ जान्छ भन्नुपर्दाखेरि तपाईँको अब हामी चाहिँ बिजनबारीपट्टि जाने हो र कहाँसम्मको भिडियो हुन्छ त्यहाँसम्मको लिएर आउनेछु तपाईँहरूलाई। अब बाटो चाहिँ यस्तो रहेछ, पारिपट्टि चाहिँ बलबासको पारिपट्टि चाहिँ बाटो यस्तो रहेछ। ए आमा, अब यताबाट सबै यता गयो भने चाहिँ तपाईँको स्काई वक ब्रिज। ल त साथीभाइ हो, अब हामी चाहिँ फाइनली सिधा बाटोमा आइपुग्यो। र अब चाहिँ भने हामी यहाँबाट म पनि बाइकमा चढ्नेछु र तपाईँहरूलाई अर्को जग्गाको भिडियो लिएर आउनेछु। अब चाहिँ आमा बाइकमा चढिसक्यो। अब चाहिँ बाटो यस्तो रहेछ, सबै बाटोको एक्सप्लोर गर्नेछु। Off-roading bike Royal Enfield. आमा ढुङ्गा उचाट्दैछ, हिँड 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 हिँड।
ढुङ्गा के गरे अरे?
बाटो चाहिँ यस्तो रहेछ, यो बिजनबारी जाने। हाम्रो अफ रोड बाइकिङ चल्दैछ यहाँनिर है, आउँदैछ। बाटो चाहिँ डेन्जर।
यहाँ चाहिँ साह्रो पर्छ होला है।
औ सिधा हो सिधा हो, ब्रेक नगरिकन आऊ ल। खुट्टा दुईवटा खुट्टा उठाएर, अब खुट्टा उठाएर, ठिक छ ठिक छ, ओके छ ओके छ ओके छ, ओके छ।
अब यहाँ
अब ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ।
कति कमाउँछ टायर? अर्के
ए ए दुईजना हत्तु भयो, बाइक ठेलाइ पो भयो आज त।
रमिता भन्दा ज्यादा भयो
ए हजुर, बाइक पो ठेला भयो।
अब हेर्नु न गाडी आम्बो अगाडि
ल अब एकपल्ट रहेछ यहाँनिर डिलडिलबाट
आमामा निकै रहेछ त हौ।
लु ऊ पर छ।
यो माथि चढाउँछ यसको चापाट बेसी छैन।
ल है सभासदज्यूहरू, यो बाटो चाहिँ छिटो बनाइदिनु पऱ्यो, एकदमै बिजोग भयो हामीलाई त। बिजोग भयो भनेपछि आम पब्लिकलाई कस्तो बिजोग हुन्छ होला यहाँनिर, त्यो पनि तपाईँहरूले बुझ्नु पऱ्यो है, बुझ्नुपर्ने कुरा छ। ए
दामी भइरहेको
ए आज यहाँनिर हामी दुईजना त अब बिजोगै भइरहेको छ यहाँनिर। ए म त हिँड्दैछु, हातमा हेलमेट त बोकिरहेको छु नि, के गर्नु हो। ए ल आइपुग्नै आँट्यो।
लाग्यो साइलेन्सर त।
बिचरा अब हामीलाई त यहाँ साह्रो पऱ्यो भनेपछि आम पब्लिकलाई कस्तो भइरहेको होला, उनीहरूको मनमै छ बिचराहरू, कसलाई भन्नु के गर्नु। हेर त आमामा यस्तो बिजोग रहेछ। यो चाहिँ तपाईँहरूले पनि यसो विचार गरिदिनु पर्ने। लौ त साथीभाइ, बल्ल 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 मेन रोड आइपुग्यो कि। मेन रोड आउँदा चाहिँ यति लामो सास फेऱ्यो कि आमा आमा आमा, ए ढुक्कै लाग्यो नि। हट, यो बाटो चाहिँ अब बनाउनु एकदमै जरुरी छ। यसो गण्यमान्य सभासदज्यूहरू यसो तर्खर गर्नु पऱ्यो है। हट, हामीलाई त्यस्तो लाग्यो भने चाहिँ यहाँको आम पब्लिकलाई के भइरहेको होला, त्यो चाहिँ तपाईँहरू आफै बुझ्नुहोस्। अब हामी फेरि आजको अर्को भिडियो ल्याएर चाहिँ बिजनबारी आइसक्यो, पुल बजार। तपाईँहरूलाई जानकारी दिनुपर्दा पुल बजार, I love पुल बजार। हेर्नुहोस् है, अब चाहिँ हामी पुल बजारबाट चाहिँ यहाँ हेर्नुहोस् है, पुल बजारबाट चाहिँ अब हामी अब उता जानेछौँ, गोकपट्टि जानेछौँ। यो हामी फाइनली जामुनी आइपुग्यो आज चाहिँ भने घुम्दै घुम्दै क्रम। साथीभाइ हो, अब तपाईँहरूलाई जानकारी दिनुपर्दा आजको हाम्रो बलबासको भिडियो चाहिँ त्यतिमा नै समाप्त गर्नेछु र तपाईँहरूलाई अब भोलि अर्को भिडियो लिएर आउँदैछु, भोलि हेर्नु होला है।